हेलो साथीहरु, स्वागत छ तपाईलाई फेरि पनि जब अपडेट नेपाल वान युट्युब च्यानलमा। साथीहरु, आजको यस भिडियोमा चाहिँ इसेवा आइडी चाहिँ कसरी बनाउने र त्यसलाई चाहिँ भेरिफाई कसरी गर्ने सजिलो तरिका म आजको यो भिडियोमा स्टेप बाई स्टेप सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। सुरुमा प्ले स्टोरलाई तपाईले ओपन गर्नुहोला। जस्ट मैले चाहिँ प्ले स्टोरलाई ओपन गरेँ, यहाँ चाहिँ सर्च बारमा आउनुहोला र यहाँ चाहिँ तपाईले इसेवालाई यहाँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ। ESEWA भनेर सर्च गर्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ इसेवा यहाँनिर चाहिँ एप देखाएको छ। यो 10 मिलियन प्लसले नै डाउनलोड गरेका छन्। मैले यसमा क्लिक गरेर यहाँ चाहिँ इन्स्टल गरिदिएँ, यानि कि मैले डाउनलोड गरिदिन्छु। तपाईले आफ्नो मोबाइलमा यो इसेवालाई चाहिँ डाउनलोड गर्नुहोला। जस्ट हाम्रो चाहिँ यहाँ चाहिँ डाउनलोड भइसकेको छ इसेवा एप देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एकछिन सेक्युरिटी चेकिङ भएको छ, केही यसमा रिस्क छैन भनेको छ। ओपनको अप्सनमा क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईले ओपनको अप्सनमा क्लिक गरिसकेपछि यस्तो प्रकारको चाहिँ इन्टरफेस देखाउनेछ। स्किप पनि गर्न सक्नुहुन्छ अथवा यहाँ चाहिँ नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। कन्टिन्यू यहाँ चाहिँ नेक्स्ट नेक्स्ट गर्दै गर्नुहोला। त्यसपछि अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ गेट स्टार्टेडको अप्सनमा क्लिक गरेर अलो गरिदिनु होला। त्यसपछि यहाँ चाहिँ व्हाइल युजिङ the app भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि एलो गरिदिनु होला। अब तपाईले यहाँ चाहिँ सुरुमा आफ्नो चाहिँ इसेवा आइडीमा जुन नम्बरबाट इसेवा आइडी बनाउने त्यो नम्बर यहाँ चाहिँ राखिदिनु होला। जस्ट मैले मेरो मोबाइल नम्बर राखेँ। त्यसपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ सबमिटको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अब हाम्रो चाहिँ यहाँ चाहिँ सबमिट भइसकेको छ। अब हामीले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ के काम गर्नुपर्ने हुन्छ भने चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। अब रजिस्टर गर्नको लागि यहाँ चाहिँ रजिस्टर अप्सन रहेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। जस्ट हामीले यसमा क्लिक गऱ्यौँ। अब तपाईँले यहाँ चाहिँ माथिनिर मोबाइल नम्बर भनेको छ, जुन इसेवा आइडी बनाउने हो त्यो मोबाइल नम्बर यहाँनिर चाहिँ तपाईँले चाहिँ टाइप गर्नुपर्ने हुन्छ, जुन तपाईँको मोबाइलमा हुनुपर्ने हुन्छ। त्यो टाइप गरिसकेपछि यहाँ चाहिँ फुल नेम भनेको छ, आफ्नो पुरा नाम यहाँ चाहिँ नागरिकतामा जे छ त्यो नाम तपाईँले यहाँनिर चाहिँ राख्नुहोला, इङ्ग्लिसमा राख्नुपर्ने हुन्छ। जस्तो तपाईँको राम नेपाली हो भने राम नेपाली, जस्तो प्रदीप नेपाली हो अथवा प्रदीप तपाईँको अधिकारी हो भने तपाईँले यसरी देख्नुपर्ने हुन्छ। जेनेरेटमा तपाईँले यहाँनिर चाहिँ एरोमा क्लिक गर्नुहोला, मेल या फिमेल के हो तपाईँले त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो म पुरुष हुँ, मेल मैले सिलेक्ट गरेँ। त्यसपछि यहाँ कोठामा टिक गर्नुहोला आई एग्रीको। त्यसपछि यहाँ चाहिँ तल प्रोसिड अप्सन रहेको छ, प्रोसिडमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। यसमा चाहिँ तपाईँको चाहिँ 6 डिजिटको कोड आउनेछ, त्यो 6 डिजिटको कोड आएको यहाँनिर चाहिँ राखिदिनु होला, तपाईँको एसएमएस मार्फत आउनेछ। त्यसपछि तलनिर देख्न सक्नुहुन्छ तपाईँले भेरिफाई एन्ड सबमिट भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। माथिको दिएको सेकेन्डमा राखिसक्नुपर्ने हुन्छ। जस्ट मैले भेरिफाई एन्ड सबमिटमा क्लिक गरेँ। अब यहाँ चाहिँ न्यू एमपिन भनेको छ, नयाँ एमपिन राख्नुपर्ने हुन्छ। तपाईँलाई याद हुने कि 4 अङ्कको राख्नुपर्ने हुन्छ, जस्तो 10 10 20 20 तपाईँ जति पनि राख्न सक्नुहुन्छ। मैले राखिसकेको छु, दुइटैमा सेम राखेँ। त्यसपछि कन्फर्मको अप्सनमा क्लिक गरिदिन्छु, तल र माथि सेम राख्नुहोला। त्यसपछि यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एमपिन पासवर्डमा त्यो जुन राख्नु भएको छ त्यो राखिदिनु होला। त्यसपछि यहाँ चाहिँ लगइनको अप्सनमा क्लिक गरिदिनु पर्ने हुन्छ। जस्ट मैले यहाँ चाहिँ मेरो अघि जुन नयाँ राखेको छु एमपिन 4 अङ्कको त्यो माथिनिर मैले राखेँ। त्यसपछि लगइन गरेँ, मेरो चाहिँ यहाँ चाहिँ लगइन भइसकेको छ। अब हामीले चाहिँ यहाँ चाहिँ केवाइसी फिलअप गर्नुपर्ने हुन्छ। Complete your KYC enjoy seamless payments भनेको छ, तलनिर केवाइसी अपडेट भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँको चाहिँ पर्सनल डिटेल्सहरू भर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ पहिलो स्टेपमा छौँ हामी। अब यसको लागि चाहिँ तलनिर देख्न सक्नुहुन्छ नेसनालिटीको यता एरोमा क्लिक गर्नुहोला। जस्ट तपाईँले चाहिँ अब नेसनालिटी सेलेक्ट गर्नुपर्ने हुन्छ, नेपाली यहाँ चाहिँ टाइप गर्नुहोला। जस्तो म यहाँ चाहिँ नेपाली भनेर टाइप गर्छु। टाइप गरिसकेपछि सुरुमा आइसकेको छु, त्यो चुज भइहाल्यो। अब त्यसपछि तपाईँले चाहिँ फर्स्ट नेममा आफ्नो नाम राख्नुपर्ने हुन्छ, सुरुको नाम जे छ। अब मिडिल नेममा बिचको नाम छ भने राख्न सक्नुहुन्छ, लास्ट नेममा आफ्नो थर राख्ने। अब डेट अफ बर्थमा यहाँ चाहिँ सेलेक्टको अप्सनमा एरोमा क्लिक गर्नुहोला। विक्रम सम्वतमा राख्दा राम्रो हुनेछ, विक्रम सम्वतमा राख्नुहोला। इयर भनेको छ जन्मेको तपाईँको चाहिँ जस्तो 2050 हो, 52 हो, 56 हो, कति हो त्यो तपाईँले राख्नुहोला। त्यो राखिसकेपछि यहाँ चाहिँ मन्थ भनेको छ, अब महिना कुन महिना हो तपाईँ चाहिँ जस्तो अब कति महिना, जस्तो मेरो 05 हो भने 05। त्यसपछि यहाँ चाहिँ गते राख्नुपर्ने हुन्छ, तपाईँले यो राख्नुहोला। त्यसपछि अब जेनेरलमा मेल फिमेल ओदर के हो तपाईँले यहाँ चाहिँ सेलेक्ट गर्नुहोला। महिला हो भने महिला फिमेलमा, पुरुष हो भने मेलमा राख्नुहोला। त्यसपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ फ्यामिली इन्फर्मेसन भनेको छ। यहाँनिर यदि यसमा चाहिँ पुरुष अविवाहित यदि महिला हो भने तपाईँले यहाँ चाहिँ अब फादर यानि कि बुबाको नाम राख्नुपर्ने हुन्छ। हस्बेन्ड नेममा तपाईँले चाहिँ आफ्नो यदि म्यारिड हो भने चाहिँ आफ्नो बुढाको राख्नुहोला। ग्रान्ड फादर अथवा फादर इन ल नेम भनेको छ यसमा। यदि अविवाहित हो भने आफ्नो बाजेको राख्न सक्नुहुन्छ, यदि विवाहित हो भने आफ्नो ससुराको राख्नु। त्यसपछि ग्रान्ड फादरमा आफ्नो बाजेको राख्नुहोला, सिङ्गल म्यारिड कुन हो त्यो राख्नुहोला। त्यसपछि यहाँ चाहिँ अब अपरेसन भनेको छ, तपाईँको चाहिँ यो पेसा के हो त, तपाईँ के गर्दै हुनुहुन्छ, यहाँ चाहिँ अप्सनहरू थुप्रै दिएको हुन्छ, ती अप्सनहरूमध्ये एउटा सेलेक्ट गर्नुहोला। जस्तो मैले स्टुडेन्ट सेलेक्ट गरेँ। यहाँ चाहिँ अब प्यान नम्बर पनि तपाईँको चाहिँ अप्सनल रहेको छ, इमेल पनि अप्सनल रहेको छ, राख्नु पर्दैन। त्यसपछि यहाँ तलनिर रहेको छ सेभ एन्ड कन्टिन्यूको अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला।
त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ रिड गर्नुलाई एकछिन सबै डिटेल्सहरू चाहिँ तपाईँको पर्सनल कन्फर्म गर्नुलाई ठिक छ कि छैन। त्यसपछि यहाँ चाहिँ एउटा कोठा देखाएको छ, I have by भनेको छ, यसमा तपाईँ चाहिँ क्लिक गर्नुहोला कोठामा। त्यसपछि सेभ कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। यो स्टेप हाम्रो चाहिँ कम्प्लिट भयो। अब हामीले चाहिँ एड्रेस डिटेल्स भर्नुपर्ने हुन्छ। स्टेप 2 मा आएका छौँ। अब यहाँ चाहिँ प्रदेश भनेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ एरो रहेको छ, एरोमा क्लिक गर्नुहोला। कुन प्रदेश हो तपाईँको चाहिँ त्यो सेलेक्ट गर्नुहोला। डकुमेन्ट अनुसार तपाईँले भर्नुपर्ने हुन्छ। अब डिस्ट्रिक्ट भनेको छ, यो एरोमा क्लिक गर्नुहोला। कुन जिल्ला तपाईँले त्यो सेलेक्ट गर्नुहोला। जस्तो मैले मेरो सेलेक्ट गरेँ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ आरएम गाउँपालिका नगरपालिका भनेको छ। तपाईँको चाहिँ गाउँपालिका नगरपालिका कुन हो यहाँ एरोमा क्लिक गर्नुहोला, त्यो आफ्नो चाहिँ चुज गर्नुहोला। यहाँनिर चाहिँ जुन तपाईँको चाहिँ नगर गाउँ हो मैले चुज गरेँ। त्यसपछि टोल भनेको छ, आफ्नो टोलको नाम यहाँ चाहिँ राखिदिनु होला। जुन टोलको नाम रहेको छ तपाईँको चाहिँ त्यो टोलको नाम राखिदिनु होला। त्यसपछि वडा नम्बर कतिमा पर्छ तपाईँको त्यो टोल, त्यो यहाँ चाहिँ वडा नम्बर लेखिदिनु होला। म जस्तो मेरो 03 मा परेँ, 3 मा परेपछि 03 गरिदिएँ है त। त्यसपछि अब सेम अस करेन्ट एड्रेस भनेको छ, यदि सेम हो भने तपाईँ चाहिँ यहाँ चाहिँ सेम अस करेन्ट एड्रेसमा क्लिक गर्नुहोला, सबै सेम आउनेछ, सबैमाथि जति भर्नु भएको छ। त्यसपछि तलनिर देख्न सक्नुहुन्छ यो कोठा खाली हुँदिन होला। त्यसपछि सेभ कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला, फेरि रिड गर्नुहोला। यहाँ चाहिँ सबै डिटेल ठिक छ भने कन्फर्मको अप्सन रहेको छ, यहाँनिर कन्फर्म गरिदिनु होला। सबै पढेर माथिनिर तपाईँको चाहिँ सबै मिलेको छ भने कन्फर्म गरिसकेपछि अब हामी स्टेप 3 मा आएका छौँ। प्रोफाइल पिक्चर भनेको छ, अगाडिको फोटो खिच्नुपर्ने हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। त्यो सेल्फी लिनुपर्ने हुन्छ, त्यो अगाडि तपाईँले चाहिँ अब यसमा क्लिक गर्नुहोला। यहाँ चाहिँ क्लिक गरिसकेपछि यहाँ चाहिँ देखाएको छ आँखा यसरी तपाईँले तलमाथि गर्नुपर्ने हुन्छ, सिधा हेर्नुपर्ने हुन्छ, कान देखाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ टिक लाग्छ। जस्तो म यहाँ चाहिँ गेट स्टार्टेडको अप्सनमा क्लिक गर्छु। यहाँ चाहिँ अब वेलिजिङ the app भनेको छ, यसमा क्लिक गर्छु र यहाँ चाहिँ मेरो फोटो देखाएको छ, मेरो फोटो यसरी नै चुज गर्छु, दुईटै कान देखिने गरी टिक लाग्छ। टिक लागिसकेपछि यहाँनिर सेलेक्टको अप्सन आएको छ, देख्न सक्नुहुन्छ। सेलेक्टमा क्लिक गरिदिन्छु। सेलेक्टमा क्लिक गरिसकेपछि मेरो फोटो पनि माथिनिर चाहिँ फाइनली आइसकेको छ, देख्न सक्नुहुन्छ। अब अपलोड डकुमेन्ट भनेको छ, डकुमेन्ट टाइपको यहाँ एरोमा क्लिक गर्नुहोला। तपाईँले यहाँ चाहिँ सिटिजनसिपलाई चुज गर्नुहोला, नागरिकताबाट बनाउने हो भने अन्य पनि अप्सन रहेका छन्। सिटिजनसिप भनेको नागरिकता हो। अब यहाँ सिटिजनसिपमा तपाईँले चाहिँ आफ्नो नागरिकता नम्बर राख्नुपर्ने हुन्छ यहाँनिर। त्यसपछि इस्यु डेटमा तपाईँले चाहिँ नागरिकता कहिले बनेको हो यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। विक्रम सम्वतमा जस्तो 2000 यति यति साल कति छ नागरिकताको पछाडि साइडमा हुनेछ। अब कुन जिल्लाबाट हो यहाँनिर चाहिँ तपाईँहरू चाहिँ देखाउनेछ, सबै फिलअप गर्नुहोला। जस्तो म यहाँनिर चाहिँ अब सिटिजनसिप फोटो भनेको छ, फ्रन्ट साइड भनेको अगाडि साइडको तपाईँको नागरिकताको र ब्याक साइड तल दिएको छ सिटिजनसिपको। पहिला यहाँ चाहिँ फिलअप गरौँ। सिटिजनसिप नम्बरमा तपाईँले आफ्नो नागरिकता नम्बर राख्नुपर्ने हुन्छ, जति नम्बर रहेको छ त्यो राखिदिनु होला। मैले राखिसकेको छु। इस्यु डेटमा मैले यहाँ चाहिँ अब नागरिकता बनाएको विक्रम सम्वतलाई चुज गर्छु। अब त्यसपछि कहिले बनाएको, जस्तो मेरो 2077 मा बनाएको, त्यसपछि यहाँ चाहिँ महिना मैले चुज गर्छु, त्यसपछि यहाँ चाहिँ दिनलाई चुज गर्छु मैले। यसरी तपाईँले आफ्नो जुन छ पछाडि साइडमा इस्यु डेट बनाएको मिति त्यो हेर्नुहोला। त्यसपछि इस्यु एड्रेसमा तपाईँ चाहिँ कुन जिल्लाबाट बनाएको त्यो नागरिकतामै हुन्छ अथवा तपाईँले थाहा होला त्यो सेलेक्ट गर्नुहोला। यानि कि तपाईँले त्यो चुज गरिसकेपछि सिटिजनसिप फ्रन्ट भनेको छ अगाडि साइडको फोटो र सिटिजनसिप ब्याक फोटो भनेको पछाडि। सुरुमा फ्रन्ट साइडको अगाडि साइडको हामी चाहिँ यहाँ चाहिँ खिच्नुपर्ने हुन्छ। नागरिकता यदि छ भने यसरी तपाईँ चाहिँ मजाले ट्याक्कै खिच्नुहोला। खिचिसकेपछि यहाँ चाहिँ डन गरिदिनु होला। यसरी डन गरिसकेपछि तपाईँको चाहिँ अगाडि साइडको नागरिकताको फोटो चुज भयो, यहाँनिर चाहिँ आइसकेको छ। त्यसपछि ब्याक साइडमा सिटिजनसिप फोटो ब्याक साइडमा गएर हामीले चाहिँ पछाडिको पनि यसरी नै खिच्नेछौँ है त। फाइनली मैले यहाँ चाहिँ आइसकेको खिचिसकेको छु। प्रोसिडको अप्सनमा क्लिक गरिदिन्छु। यति गरिसकेपछि देख्न सक्नुहुन्छ मेरो तिनटै भइसकेको छ। सबमिट फर भेरिफिकेसनमा क्लिक गरिदिन्छु। त्यसपछि यहाँ चाहिँ केवाइसी यहाँ चाहिँ कोटामा टिक गरेर यहाँ चाहिँ सबमिट केवाइसी अप्सन देखाएको छ, यसमा क्लिक गरिदिन्छु। यहाँ चाहिँ मैले चाहिँ देख्न सक्नुहुन्छ केवाइसी हाम्रो चाहिँ प्रोसेस भइसकेको। फाइनली अपडेटको मेसेज आइसकेको छ र यहाँ चाहिँ सबमिट पनि भइसकेको छ रिक्वेस्ट। अब 15-20 मिनटपछि चेक गऱ्यौँ हामीले। यहाँ चाहिँ प्रोफाइलमा क्लिक गर्छु। फाइनली देख्न सक्नुहुन्छ हाम्रो 20 मिनटपछि यहाँ चाहिँ भेरिफाइड भनेर चाहिँ यहाँ चाहिँ यसरी टिक मार्क देखाएर आइसकेको छ। अब हामीले 1 लाखसम्म कारोबार गर्न सक्नेछौँ। यहाँ चाहिँ हामीले ब्यालेन्सलाई लोड गर्न सक्नेछौँ, पठाउन सक्नेछौँ। फाइनली यहाँ देख्न केवाइसी अपडेटमा क्लिक गर्छौँ। यहाँनिर चाहिँ अपडेट केवाइसीमा यहाँनिर चाहिँ नोटिफिकेसन पनि आइसकेको छ, देख्न सक्नुहुन्छ साथीहरू। हाम्रो यहाँ चाहिँ thank you for your भनेर चाहिँ यहाँ चाहिँ भेरिफाई भइसकेको छ भनेर आइसकेको छ। साथीहरू आजको भिडियो यति नै। साथीहरू एकदम फुल डिटेलमा सिकाइसकेको छु। भिडियो मन परेमा लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरेर जोड्नुहोला। धन्यवाद।